वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा छौँ। विशेष गरी नेपालको गरिबी निवारणको क्षेत्र, ग्रामीण पुनरुत्थानको कुरा र जब महिला सशक्तिकरणको कुरा आउँछ त्यति बेला वित्तीय सबलीकरणमा एउटा ठुलो योगदान दिएको क्षेत्र हो लघुवित्त क्षेत्र। नेपालका ग्रामीण महिलाहरूलाई सशक्तिकरण गरेर मूल प्रवाहमा ल्याउनका लागि लघुवित्तले खेलेको भूमिका एकदमै सराहनीय छ। तर बेला बेलामा लघुवित्तसँग सम्बन्धित समस्याहरूले माइती घर भिडभाड हुने गर्दछ। भर्खरै मात्रै पनि लघुवित्त पीडितहरूको एउटा आन्दोलन भयो र अर्थ मन्त्रालयले गठन गरेको एउटा वार्ता समितिसँग त्यो सामान्य सहमति भएको छ, 5 बुँदे सहमति भएको छ। तर यो पनि दीर्घकालसम्म जान्छ भन्ने कुरामा कुनै ग्यारेन्टी छैन। खासमा लघुवित्तले त्यति राम्रो काम गर्दा गर्दै यसबाट पीडित मानिसहरू कसरी भए, अथवा भनौँ सबलीकरण गरिरहेको संस्थाले आम मानिसलाई एउटा आन्दोलनमा उत्रनु पर्ने अथवा भनौँ कतिपय अवस्थामा आत्महत्यासम्मको अवस्थामा कसरी पुग्यो? खासमा यो क्षेत्र परिभाषा अनुसार चलेन अथवा देशको नीति नियमले यसलाई चलाउन सकेन, अथवा भनौँ के नेपालको अर्थतन्त्रमा त्यस्ता केही ठुला घटनाहरू भए जसले गर्दा यो खालको समस्या आइपर्यो? आज हामी यी र यस्तै प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ। जवाफ खोज्नका लागि मैले व्यवस्थापन केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक लघुवित्त विज्ञ डाक्टर भरत सिंह थापालाई स्टुडियोमा निम्त्याएको छु। सर, मैले स्वागत गरेँ हजुरलाई।
हस्, धन्यवाद।
अलिकति त मैले पृष्ठभूमिमा पनि भने,
हजुर।
पटक पटक माइती घरमा आन्दोलन हुन्छ लघुवित्त पीडितहरूको नाममा। लघुवित्त चाहिँ नयाँ खालका साहुकार भए भन्ने आरोप लाग्छ, नाफामुखी भए भन्ने पनि आरोप लाग्छ। सहमति हुन्छ, फेरि
हजुर,
8-10 महिना हुन्छ अनि फेरि अर्को आन्दोलन सुरु हुन्छ। यो पटक पनि सहमति भयो। यो पटक पटक यो खालकै घटना किन दोहोरिराखेका छन्, विशेष गरी लघुवित्त क्षेत्रमा?
हजुर, सर्वप्रथम त अब यहाँहरूले यो आन्दोलनको क्रम नेपालमा हेर्नुभयो भने विगत एक दशकदेखि नै यो आन्दोलन भइराखेको छ। हेर्नुहोस्, 2072 सालको भूकम्पपछि वास्तवमा लघुवित्तमा धेरै सङ्कट आउन थालेको त्यो सिम्टमहरू त्यहीँबाट सुरु भयो। 73 सालदेखि नै हेर्नुहुन्छ भने विभिन्न फर्ममा आन्दोलन लगायतका विभिन्न घटना परिघटनाहरू चाहिँ हामीले देखिरहेका छौँ। त्यस्तै कोभिड र अनि आर्थिक मन्दी लगायतका यो सम्पूर्ण कुराहरू थेगेर लघुवित्त अगाडि बढ्दाखेरि यो बिचमा धेरै तपाईँको यो समितिहरू गठन हुने होइन, अनि त्यस्तै वार्ता समिति गठन हुने, अनि अध्ययन समिति गठन हुने र प्रतिवेदन तयार पार्ने, त्यसपछि सम्झौता हुने, अर्को हुने, यो चलि नै राखेको छ। रिसेन्टली पनि तपाईँले भन्नुभयो यो भइरहेछ। तर यहाँ मलाई के लाग्छ भने मुख्य समस्यालाई तपाईँको यसलाई इग्नोर गरेर व्यवस्था गरेर त्यो सर्फिसियल होइन, जुन चाहिँ त्यो समस्याबाट अथवा त्यो कारणबाट जे परिणाम आएको त्यो परिणाम भनेको जस्तो भनौँ न, हामीले सुन्ने गरेका छौँ यो एकदम अत्यन्त धेरै ऋणको बोझ भयो होइन, त्यस्तै बहु ब्याङ्किङ भयो र त्यस्तै अन्य कुराहरू भनौँ न, तपाईँको ग्राहकहरूलाई धेरै एक्सप्लोइट गर्यो होइन, लगायतका कुराहरू हामीले सुन्ने गरेका छौँ। ती भनेका चाहिँ यसका परिणाम मात्रै हुन्, यसको चाहिँ आउटकम मात्रै हुन्, तर रुट कजमा हामी जान सकेका छैनौँ र सम्झौता पनि हामी त्यसैमा गर्छौँ। तर अध्ययन समितिले गरेका जति पनि प्रतिवेदनहरू छन्, त्यसले दिएका सुझावहरू छन्, ती सुझावलाई हामीले इग्नोर गर्छौँ। जस्तो म लगायत हामीले एउटा राष्ट्र ब्याङ्कले गठन गरेको एउटा अध्ययन समिति थियो, त्यसले 3 वर्ष, ठ्याक्कै 3 वर्ष पहिला दिएको सुझाव छ, दिएको अध्ययन गरेर त्यसको आधारमा प्रब्लम आइडेन्टिफाई गरेर त्यसपछि दिएको सुझाव छ। हेर्नुहोस्, त्यो हामीले 213 पेजको एउटा रिपोर्ट बनाएको छौँ। अब त्यसमा के गर्नुपर्छ भन्ने कुरा, इमिडिएटली के गर्नुपर्छ होइन, अनि इन्टरमिडिएट टर्ममा के गर्नुपर्छ र लङ टर्ममा के गर्नुपर्छ भनेर हामीले स्पष्ट दिशानिर्देश गरेका छौँ।
लङ टर्ममा।
तर त्यसपछि पनि फेरि अर्को कार्यदल बन्यो, त्यसपछि फेरि सम्झौता भयो, फेरि सम्झौता भयो, हुँदा हुँदा यो चाहिँ के छ भने मलाई के लाग्छ भने यो चाहिँ एकदम सर्ट टर्म भिजन होइन, राष्ट्र गर्नलाई मात्रै
सरकारले तत्काल ड्यामेज कन्ट्रोल गर्न अथवा आन्दोलन रोक्नका लागि मात्रै काम गर्यो।
गर्यो, तर यसको मूल जुन जरो छ नि, समस्याको मूल जरो छ, त्यहाँसम्म पुग्न सकेन। र त्यो पुग्ने मलाई लाग्छ दुईटा कुरा, एउटा पुग्ने तत्परता देखाएन, दोस्रो पुग्ने सकेन पनि, किनकि कार्यान्वयन पक्ष यति फितलो भयो कि अहिले पनि तपाईँले 5 बुँदा हेर्नुभयो भने यसमा 4 बुँदा त सबै कार्यान्वयन पक्षमै छन् नि, होइन। भएका नियमहरू लगाइदियौ र पहिला भएका सम्झौताहरू कार्यान्वयन गर, पहिला भएका रिपोर्टले दिएका जुन तपाईँको सुझावहरू छन् त्यसलाई कार्यान्वयन गरिदेऊ, त्यति मात्रै त छ नि।
एउटा बहुबैङ्किङको कुरा आयो, खराब कर्जा, यी दुईवटा समस्या त मुख्य भइहाले।
हजुर हजुर हो।
यो बाहेक पनि लघुवित्त आजको अवस्थामा आइपुग्न अरू केही समस्याहरू छन्? तपाईँले के के औल्याउनु भएको छ?
होइन, अहिले त मैले अहिलेको समस्या देखेको त मैले सबभन्दा ठुलो समस्या भनेको विश्वासको सङ्कट हो। हेर्नुहोस् होइन, अब यो बहुब्याङ्किङ होइन, अनि तपाईँको खराब कर्जा लगायतका कुराहरू जुन यो ओभर इन्डेप्टेडनेस होइन, अत्यधिक तपाईँको यो ऋणको भारी यताउति भन्ने कुरा त त्यो त आउटकम हो नि। तर अहिलेको हिसाबले हेर्नुहुन्छ भनेपछि दुईवटा कुरा मलाई लाग्छ। एउटा चाहिँ अत्यन्त विश्वासको सङ्कट छ लघुवित्त संस्थाहरूमा, त्यस्तै जस्तो समूहहरूमा होइन, अनि लघुवित्तका सदस्यहरूमा, त्यस्तै राष्ट्र ब्याङ्क र तपाईँको संस्थाहरू बिच पनि। त्यसकारण विश्वासको खाडल एउटा एकदमै ठुलो मतलब एउटा सङ्कट छ भने, दोस्रो चाहिँ हाम्रो सामाजिक पुँजीको क्षयीकरण, किनभने लघुवित्त संस्थाहरू चल्ने भनेकै तपाईँको यो धितोबाट होइन कि सामाजिक पुँजीबाट हो होइन। तपाईँको समूह बैठक होइन, पारस्परिक सहयोग, आपसी सहयोगहरू होइन, अनि त्यसरी मतलब एकअर्कामा सहयोगको भावना होइन, सामुदायिक धारणाहरू यसबाट चल्ने हो। त्यसकारण अहिले अब यो खास गरेर यो प्रविधिले, त्यस्तै तपाईँको यो वैदेशिक रोजगार को टेन्डेन्सीले होइन, लगायत तपाईँको अब इन्टरनेसनली पनि जुन भनौँ न हामीले हेर्ने हो भनेपछि सामाजिक पुँजी चाहिँ एकदमै क्षयीकरण भएको छ। त्यसकारण यी कुराहरूले गर्दाखेरि चाहिँ लघुवित्तमा जुन अहिले रिसेन्ट जुन देखिएको सङ्कट छ, त्यो सङ्कटभन्दा पनि महासङ्कट भनेको मैले देखेको यो दुईवटा कुरा जस्तो लाग्छ मलाई।
जस्तो यहाँ चर्चा के पनि हुने गर्दछ भने सामाजिक उत्तरदायित्वको काम थियो, समुदायमा हित प्रवर्धन गर्नु थियो, महिलाहरूलाई सशक्तिकरणतर्फ लैजानुपर्ने थियो, तर लघुवित्तहरू नाफाखोर भए, उच्च ब्याजमा लगाउन पैसा लगाउन थाले, त्यहाँबाट नाफा कमाउने, नाफा कमाएर आफ्ना कर्मचारीहरूलाई बोनस बाँड्नेतिर गए भनेर पनि आरोप लाग्ने गर्छ।
हजुर एकदम।
यो खास लघुवित्तको ब्याजदरको कुरा, उच्च ब्याजदरको कुरा अझ के हो सर यो?
अब यसमा दुईवटा पार्ट छ, जस्तो तपाईँले भनेकोमा एउटा चाहिँ ब्याज दरको कुरा गर्नुभयो होइन, दोस्रो चाहिँ नाफामुखी भन्ने कुरा भयो। अब ब्याज दरको कुरा गर्ने हो भने ब्याज दर दुई किसिमको मलाई लाग्छ, मेरो विचारमा के लाग्छ भने एउटा चाहिँ एब्सोल्युट जुन ब्याज दर छ, फ्याक्ट भनौँ न, एउटा तथ्याङ्क हेर्ने हो भने नेपालको लघुवित्त बजारमा जुन राष्ट्र ब्याङ्कले नियमन गर्दाखेरि भएकोले गर्दाखेरि ब्याज दर जुन 15% हाराहारीमा छ, यो संसारकै सबैभन्दा न्यून ब्याज दर हो होइन। तर यो त फ्याक्ट हो, तर पर्सिभ्ड जुन ब्याज दर छ नि, जस्तो हामीले त्यही आन्दोलनमै रहेका महिलाहरूबाट होइन, आन्दोलनकारीहरूबाट हामीले सुन्ने गरेका छौँ, अत्यधिक चर्को ब्याज लियो होइन, चक्रिय ब्याज लियो भन्ने गरेका हुन्छौँ नि। अब यसमा यसको पक्ष भनेको यो पर्सिभ्ड ब्याज दर जुन छ नि, त्यो के हो भने यदि ऋणलाई होइन तपाईँको सही सदुपयोग गरेन भने तपाईँलाई 0% ब्याजमा दियो भने पनि त्यो धेरै, त्यो फिर्ता गर्दाखेरि धेरै जस्तो लाग्छ, पहिलो कुरा। दोस्रो कुरा के हो भनेपछि अब उत्पादनमूलक क्षेत्रमा यो काम गरेर यसले राम्रो रिटर्न कमायो भने चाहिँ होइन, जस्तो 15% भने के पनि होइन नि, जस्तो एउटा ट्रेडरले हरेक दिन तपाईँको 500 रुपियाँमा किनेको सामान 1000 रुपियाँ बनाउँछ भने एक दिनमै 100 रुपियाँ 100% कमायो नि उसले, उसको लागि 15% ब्याजदर भने त के ठुलो कुरो होइन। तर त्यो तपाईँले दुरुपयोग गर्नुभयो त्यो कर्जा होइन, तपाईँले कन्जम्सनमा युज गर्नुभयो होइन, तपाईँले चाहिँ आफ्नो घराइसी कामको लागि युज गर्नुभयो अथवा तपाईँको विभिन्न अरू अरू कुराहरूको लागि युज गर्नुभयो, त्यसलाई चाहिँ प्रोडक्ट त्यसले के पनि प्रड्युस गरेन भनेपछि त ब्याजदर त महँगो हुने भयो। त्यो मात्रै होइन, मलाई त अर्को शङ्का लागेको के छ भने ग्राहकहरूले जुन यो ऋणीहरूको जुन आन्दोलनमा छन् उनीहरूले चाहिँ लघुवित्त, सहकारी, मिटर ब्याजी लगायतका यो जति पनि सुदखोर जति पनि छन् नि, यो सबै अनौपचारिक क्षेत्रमा भएका होइन संस्थाहरू अथवा सङ्गठनहरू अथवा मान्छेहरू इन्डिभिजुअलहरूलाई उनीहरूले सबैलाई लघुवित्त माने जस्तो लाग्छ मलाई आउन सक्छ।
फर्मल रूपमा एउटा मात्रै मोडल चाहिँ हाम्रोमा कार्यान्वयनमा छ भन्नुभयो, एकदम धेरै समस्याहरू पनि आइराखेका छन्।
एकदम हो।
तपाईँलाई के लाग्छ, यो हाम्रोमा कार्यान्वयनमा रहेका लघुवित्तका मोडलहरू नै पो चेन्ज गर्दाखेरि यो समस्या समाधान हुन्छ कि अथवा यही मोडललाई पनि परिष्कृत गर्न सकिन्छ कि, के लाग्छ तपाईँलाई?
यस्तो छ, पहिलो कुरा त हामीले के हेर्नुपर्छ भने विगत 20-22 वर्षमा नेपालमा धेरै कुराहरू चेन्ज भइसकेको छ होइन। जस्तो पहिलो चेन्ज भनेको, ठुलो चेन्ज भनेको त मैले अघि नै भने सामाजिक पुँजी होइन चाहिँ जुन छ क्षयीकरण भएर सामाजिक पुँजीमै चेन्ज आएको छ, जुन चाहिँ लघुवित्तको एकदम जुन ग्रुप लेन्डिङ मोडलको जुन हामीले ग्रामीण मोडल भन्छौँ त्यसको चाहिँ यो आधारशिला हो। दोस्रो कुरा डिजिटलाइजेसनले गर्दाखेरि होइन, अनि डिजिटल वर्ल्डले गर्दाखेरि, डिजिटल टेक्नोलोजीले गर्दाखेरि चाहिँ तपाईँको ब्याङ्किङ हेबिटदेखि लिएर ब्याङ्किङ सिस्टमदेखि लिएर सबै कुराहरू, कारोबारदेखि लिएर सबै कुराहरू चेन्ज आइसकेको छ। अर्को यसमा चेन्ज भनेको नीतिगत रूपमा इन्टरनेसनली तपाईँको धेरै कुराहरू चेन्ज आइसकेको छ होइन। भने यस्तो परिस्थितिमा अर्थतन्त्रमा परिवर्तन, समाजमा परिवर्तन, प्रविधिमा परिवर्तन गर्दाखेरि यो पुरानै तपाईँको मोडलले चाहिँ काम त गर्दैन, तर लघुवित्तको उद्देश्य त्यही हुनुपर्छ भने मोडलमा तपाईँको परिष्कृत तपाईँले भने जस्तै रूपान्तरण ल्याउनु चाहिँ एकदमै जरुरी छ। र यो रूपान्तरण ल्याउनुको लागि चाहिँ मलाई के लाग्छ भने अबको मोडल भनेको ग्राहक केन्द्रित हुनुपर्छ होइन, ग्राहकलाई सेन्टरमा राख्ने। अब कति लेन्डिङ गर्यो होइन, कति ठाउँमा पुग्यो लघुवित्त होइन, कतिजनालाई तपाईँको ऋण दियो भन्ने कुरा भन्दा पनि कतिवटा ग्राहकलाई यसले डेभलप गर्यो, कतिवटा बिजनेसलाई डेभलप गर्यो होइन, कतिवटा मान्छेहरूमा सकारात्मक परिवर्तन ल्यायो होइन, कतिवटा गाउँमा सकारात्मक परिवर्तन ल्यायो।
यस।
ती इन्डिकेटरहरू अब चाहिँ, ती सूचकाङ्कहरू चाहिँ अब रिपोर्टिङ गर्नुपर्छ कि लघुवित्तले, ग्राहक सेन्ट्रिक हुनु पर्यो। त्यसैले अब ग्राहकलाई बुझेर ग्राहकले जति ऋण तिर्न सक्छ त्यति मात्रै ऋण दिने उसलाई होइन। अनि त्यस्तै दोस्रो कुरा भनेको डिजिटल होइन, अब डिजिटलाइजेसनबाट लघुवित्त बाहिर जान सक्दैन, त्यसैले डिजिटल ब्याङ्किङलाई अथवा डिजिटलाइजेसनलाई कसरी इन्टिग्रेट गर्ने होइन, अनि ग्राहकलाई डिजिटली कसरी सुसज्जित बनाउने होइन, वित्तीय शिक्षा पनि होइन, अब त कस्तो चाहिन्छ भने डिजिटल फाइनेन्सियल लिट्रेसी होइन, डिजिटल वित्तीय शिक्षा चाहियो कि अब चाहिँ, त्यो कसरी इन्टिग्रेट गर्ने। र अर्को महत्त्वपूर्ण कुरा के छ भनेपछि अबको मोडलमा चाहिँ स्थानीय सरकार होइन अथवा सरकारको कम्पोनेन्ट चाहिँ अबको मोडलमा आउनै पर्छ। हेर्नुहोस्, त्यो भनेको खास टेक्निकल सपोर्टको लागि, फाइनेन्सियल होइन, वित्तीय होइन, नन फाइनेन्सियल सपोर्टको लागि चाहिँ तपाईँको त्यो मोडलमा आयो भने मलाई लाग्छ यसले अझ राम्रो काम गर्छ र अझ परिष्कृत हुन्छ यही मोडल नै।
जस्तो तपाईँलाई मैले लघुवित्त क्षेत्रको जानकारका रूपमा पनि सोधेँ यो प्रश्न।
हजुर हजुर,
हामीले समस्याका कुरा धेरै गर्छौँ, हाइलाइट पनि समस्या नै हुन्छ, हामी मिडियाहरूले पनि देखाउने पीडितको आवाज नै हो।
हुन्छ एकदम।
के साँच्चै सबैतिर लघुवित्तले मान्छेलाई पीडित मात्रै बनायो अथवा यस्ता केही उदाहरणहरू छन् जसले एउटा गाउँलाई, एउटा समाजलाई, एउटा परिवारलाई नै चेन्ज गरेको छ? त्यस्ता केही उदाहरणहरू तपाईँले अध्ययन गर्नुभएको होला, थोरै यो विषयमा पनि कुरा गरौँ न।
होइन, यसमा दुईटा कुरा छ हेर्नुहोस्। पहिलो कुरा अब अन्तर्राष्ट्रिय अनुभव तपाईँले हेर्नुभयो भने चाहिँ थुप्रो अनुभवहरू छन्, बङ्गलादेशदेखि लिएर इन्डोनेसियादेखि होइन, त्यस्तै तपाईँको पेरुदेखि अरू अरू ठाउँमा पनि होइन, केन्यादेखि भारतमा पनि होइन, जहाँ चाहिँ यसले निकै सामाजिक आर्थिक रूपान्तरण लिएर आएको होइन। अनि त्यस्तै नेपालमा पनि मेरै अध्ययनले पनि के देखाउँछ भने लघुवित्त भएका गाउँहरूमा होइन आर्थिक क्रियाकलापहरू एकदमै धेरै चलायमान भएका होइन, अनि त्यस्तै लघुवित्त भएका गाउँहरूमा यो महिला सशक्तिकरणहरू चाहिँ एकदमै धेरै बढेको, जस्तो मैले एउटा अध्ययनमा एकदम प्रिसाइसली भन्दाखेरि 15% होइन महिला सशक्तिकरण चाहिँ बढेको देखिन्छ होइन। त्यस्तै अब एग्रिगेटमा हेर्ने भनेपछि 1990तिर 40% गरिबीको रेखामुनि रहेको जनसङ्ख्या नेपालमा अहिले आएर 20%मा झरेको छ।
यसमा लघुवित्तको
यो चाहिँ तपाईँको डाइरेक्ट लघुवित्त सबै नभनौँ, तर लघुवित्तको होइन भन्न सकिँदैन क्या यसमा। वैदेशिक रोजगार होला, अर्को होला, अर्को होला, तर लघुवित्तको पनि धेरै ठुलो भूमिका छ क्या यसमा होइन। त्यो चाहिँ पोजिटिभ पार्ट चाहिँ हामीले अब अर्को कुरा ब्याङ्किङ हेबिटहरू होइन बनाउनुको लागि चाहिँ ग्रासरुट लेभलको मान्छेहरूमा पनि, ग्रासरुट लेभलको जनताहरूमा पनि ब्याङ्किङ हेबिट बनाउनुको लागि, तपाईँको बचतको हेबिट बनाउनुको लागि चाहिँ लघुवित्तले धेरै काम गरेको छ हेर्नुहोस् यसमा।
तर अब धेरै यसका नकारात्मक पक्षहरू जुन बाहिर उजागर भए होइन, अब यी कुराहरू चाहिँ तपाईँको बिस्तारै परिष्कृत गर्दै जाने कुरा हो, इम्प्रुभ गर्दै जाने हो कि यसलाई। र यसका लागि पनि थुप्रो नीति नियमहरू बनिसकेका छन्, तर त्यसको कार्यान्वयन पक्ष चाहिँ एकदमै फितलो छ हेर्नुहोस्।
जस्तो अब यसमा मैले सँगै जोडिहालेँ, यो सबै समस्या जति पनि आए यसमा कतै न कतै वित्तीय साक्षरताको कमी छ।
हजुर।
यो लघुवित्तको यो क्रेडिट प्लस सुविधा र वित्तीय साक्षरता बढाउन, जस्तो मैले के का लागि ऋण लिनेदेखि लिएर मैले के का लागि ऋण दिनेसम्म का कुराहरूलाई मिलाउनका लागि लघुवित्तले कसरी समन्वय गर्न सक्छ? त्यो स्थानीय सरकारसँग होला, आफैमा होला, आम ग्राहकहरूसँग होला, कसरी काम गर्न सक्छ?
अब वित्तीय साक्षरता एकदमै महत्त्वपूर्ण छ यसमा होइन, जसमा मलाई के लाग्छ भने लघुवित्त संस्था आफैले पनि काम गर्न सक्छ यसमा होइन। र अरू भनेको अब यसमा स्थानीय सरकार होइन र वित्तीय साक्षरतासँग भनौँ न यसको संस्थाहरू होइन, वित्तीय साक्षरताको संस्थाहरू र त्यस्तै इन्टरनेसनल एजेन्सीहरू उहाँहरूसँग पनि वित्तीय साक्षरतामा यसमा काम गर्न सक्छ। तर अहिलेसम्म भएका वित्तीय साक्षरता भएका कार्यक्रमहरू चाहिँ मलाई चित्त बुझेको छैन हेर्नुहोस् होइन। वित्तीय साक्षरतामा जस्तो मैले देखेको के छ भने उहाँहरूलाई तपाईँको सामान्य ब्याजदर होइन अथवा भनौँ न तपाईँको प्रेजेन्ट भ्याल्यु, फ्युचर भ्याल्यु, वित्तीय साक्षरताका केही कुराहरू भनौँ न सेभिङको महत्त्व के छ, यो के छ भनेर होइन, ऋणको महत्त्व के छ, यस्तो यस्तो कुराहरू भन्दा पनि मलाई के लाग्छ भने एकदम अलिक प्रभावकारी वित्तीय साक्षरता र अलिकता कस्टमाइज वित्तीय साक्षरता चाहिन्छ जस्तो लाग्छ। किनभने ग्राहकहरू फरक फरक किसिमका छन् हेर्नुहोस्, एकदमै विपन्न होइन, अति विपन्नदेखि लिएर तपाईँको अलिक बेटर अफ होइन तपाईँको एसएमईहरू सञ्चालन गर्ने खालका ग्राहकहरू पनि छन्। त्यसले गर्दा सबैलाई एउटै खालको वित्तीय साक्षरता तपाईँको दिएर काम छैन। र वित्तीय साक्षरतालाई एउटा इन्टिग्रेटेड रूपमा, कोअर्डिनेटेड एफोर्टको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। र यसमा छोड्नै नहुने कुरा भनेको के हो भनेपछि पहिलो कुरा ग्राहकले आफ्नो क्यास फ्लो कसरी म्यानेज गर्ने त्यो सिकाउनु एकदमै जरुरी छ हेर्नुहोस्। त्यसपछि ग्राहकले बजार कसरी तपाईँको एक्सेस पाउने त होइन, मूल्य निर्धारण कसरी गर्ने, बजार कसरी एक्सेस पाउने, नेटवर्क कसरी डेभलप गर्ने, व्यवसाय कसरी तपाईँको व्यावसायिक सानसानो व्यावसायिक प्लानहरू कसरी बनाउने होइन, लगायत व्यावसायिक नेटवर्क कसरी बढाउने होइन, अनि यस्ता खालका तपाईँको अलिकता मोर भनौँ न अलिकता युजफुल खालका वित्तीय साक्षरताको कार्यक्रम चाहिन्छ जस्तो लाग्छ। र अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण के रह्यो भनेपछि सुरक्षित रूपमा डिजिटल कारोबार कसरी गर्ने होइन, त्यो चाहिँ वित्तीय साक्षरता एकदमै जरुरी छ हेर्नुहोस् अहिले होइन। र यसको लागि मलाई लाग्छ लघुवित्त संस्थाहरू आफैमा पर्याप्त छैनन् होइन। त्यसले गर्दा उनीहरूले ब्याङ्कहरूको अर्थात् तपाईँको यता स्थानीय सरकारको र अरू संस्थाहरूको र यस्तै एनजिओ आइएनजिओहरूको पनि उनीहरूले सहयोग लिन सक्छन्।
सहयोग लिन, जस्तो यो जुन स्रोतमा निर्भर छ लघुवित्त, त्यसलाई घटाउनका लागि अथवा केही कम गर्नका लागि एउटा निश्चित निक्षेप सङ्कलन गर्न पनि दिने गरेको नीति तर्जुमा हुँदैछ भनेर पनि समाचारहरू आइरहेका छन्।
हजुर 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 हजुर।
तपाईँको विचारमा यो आवश्यक छ अथवा छैन, अथवा आवश्यक नै भए पनि अथवा गरिहाले पनि यसलाई यो मोडलमा गर्यो भने मात्रै काम लाग्छ, नत्र सहकारीको हाल होला अथवा अरू कुनै हाल होला भनेर भन्ने केही सुझाव छन्?
अवश्य पनि। यसमा मेरो के छ भने जस्तो सर्टेन क्राइटेरिया नबनाइकन होइन, र अहिले भएका दुईटा लघुवित्तहरूलाई जुन अहिले निक्षेप सङ्कलन गर्न दिएको छ उहाँहरूको एक्सपिरियन्स लिएर होइन, उहाँहरूको अनुभव लिएर केही क्राइटेरिया बनाएर मात्रै केही लघुवित्तहरूबाट चाहिँ यसलाई सुरु गर्दाखेरि हुन्छ। तर म के भन्छु भने यसलाई अत्यन्त सावधानीपूर्वक गर्नुपर्छ जस्तो लाग्छ। किनभने त्योभन्दा पनि अहिले चाहिँ लघुवित्तमा स्रोतको कमी अहिले छैन, मात्रै के भने स्रोत विविधीकरण कसरी गर्ने भन्ने कुरा मात्रै हो। स्रोत त अहिले पनि छ नि होइन, इनफ छ अहिले त स्रोत। अनि अर्को कुरा के छ भने उहाँहरूलाई त्यो मात्रै स्रोत साधन स्रोत होइन होइन, उहाँहरूले बचत सङ्कलन मात्रै उहाँहरूको स्रोत होइन। अहिले पनि त 43% बचत त ग्राहकहरूको बचत नै परिचालन गरिराख्नु भएको छ नि उहाँहरू होइन। भनेपछि त जस्तो मलाई के लाग्छ भने राष्ट्र ब्याङ्कले सरकारले ग्यारेन्टी लिएर होइन भए पनि अर्थात् फेसिलिटेट गरेर इन्टरनेसनल मार्केटबाट होइन, जस्तो इम्प्याक्ट फन्डहरू छ हाम्रो होइन, त्यस्तै तपाईँको ग्रिन फन्डहरू होइन, त्यस्तै तपाईँको ग्रिन ब्याङ्किङमा अहिले रिस्पोन्सिबल इन्भेस्टमेन्ट गर्ने मान्छेहरू छन् होइन, त्यहाँबाट तपाईँको डेभेन्चरहरू इस्यु गरेर, बन्डहरू इस्यु गरेर होइन, रिस्पोन्सिबल बिजनेसको बन्डहरू इस्यु गरेर त्यहाँबाट तपाईँको त्यो ऋणपत्रहरूबाट चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। अहिले नै बचत परिचालन गर्न दियो भने चाहिँ मलाई लाग्छ बिग क्वेसन भनेको के हो भने चाहिँ लघुवित्त संस्थाहरू के त्यसको लागि सक्षम छन् त होइन?
जस्तो यो जुन लघुवित्तले गरिराखेको काम थियो, अघि तपाईँले भन्नुभयो सहकारीले पनि त्यही काम गरिरहेछ, अहिले त वाणिज्य ब्याङ्कहरूले पनि कतिपय अवस्थामा गरिराखेका छन् भन्नुहुन्छ, डिजिटल वालेटहरूले समेत सानो सानो अमाउन्टमा लोन दिइराखेका छन्, मोबाइल ब्याङ्किङबाट पनि सजिलै मैले सानो अमाउन्टमा लोन लिन सक्छु। यी जसरी सेवा सुविधाहरू अन्य क्षेत्रबाट आइराखेका छन्, यसले लघुवित्तको भविष्यमाथि खतरा छ छैन के देख्नुहुन्छ छोटोमा?
होइन, अब लघुवित्त संस्था भन्ने बित्तिकै हामीले अहिले डी क्लास भनेको छ नि, त्यो मात्रै होइन के, यो त हामीले फोर्स गरेर बनाएको हो। जस्तो फिङ्गोहरूलाई त्यहीँ कन्भर्ट गर्यो होइन, त्यस्तै अरूलाई लघुवित्त गर्न नदिने भन्यो होइन, र त्यस्तै अब त्यो गरेपछि डी भनेको एउटा कमर्सियल लघुवित्त मात्रै बनायो के। तर समाजमा मानिसहरूका विभिन्न समस्याहरू छन्, गरिबहरूका धेरै समस्याहरू छन्, धेरै गरिबी भनेको एकदम कम्प्लेक्स कुरा हो। त्यसलाई तपाईँको एउटा मात्रै मोडलबाट, एउटा मात्रै संस्थाबाट त्यसलाई समाधान गर्छु भनेपछि नसोचे पनि हुन्छ होइन। तपाईँले जति अहिले लघुवित्तलाई जति जोड दिनुहोस्, सहकारीलाई जति जोड दिनुहोस्, तर त्यत्तिकै मात्रामा तपाईँले चाहिँ यो मनी लेन्डरहरू होइन, तपाईँको यो मिटर ब्याजीहरू त्यत्तिकै मात्रामा छन् नि, किनभने त्यो त सधैँ चलिराख्ने कुरा हो के। त्यसैले गर्दाखेरि चाहिँ अब सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने चाहिँ नियमन कसरी गर्ने, नियमन कडा हुनु पर्यो र ग्राहकलाई मध्यनजर गर्दै सेन्टर बिन्दुमा राखेर होइन यस्ता नियमहरू बनाउनु पर्यो कि कुनै पनि किसिमको एक्सप्लोइटेसन भयो भने त्यसलाई चाहिँ तपाईँको तुरुन्तै सजाय हुनु पर्यो होइन। र अनि सँगसँगै अब अहिले भएका संस्थाहरू इनफ छैनन्, हेर्नुहोस्, नयाँ संस्था पनि सोच्नु पर्यो जसले चाहिँ तपाईँको नन फाइनेन्सियल इन्टरभेन्सन गरोस् होइन, गैर वित्तीय इन्टरभेन्सन। ट्रेनिङ कसले दिन्छ अहिले? लघुवित्तले लोन दियो, ट्रेनिङ तालिम कसले दिने त तिनीहरूलाई? व्यवसाय वृद्धि कसरी गर्ने होइन, बजार कसरी खोज्ने होइन, क्यास फ्लो कसरी म्यानेज गर्ने, अरू टेक्निकल सपोर्टहरू कसले दिने? त्यसै कारण यी सम्पूर्ण कुराहरूको लागि त नयाँ एउटा खालको जुन संस्था होइन, अर्को इन्टरमिडिएट जुन संस्था छ त्यो पनि त परिकल्पना गर्नु पर्यो नि त।
तपाईँ हामीले छलफल गरेका यी विषयहरूप्रति सरकार, लघुवित्त संस्था अथवा वित्तीय क्षेत्रका अन्य व्यक्ति संस्थाहरू यदि लाग्ने हो भने लघुवित्तमा जुन खालको समस्या देखिएको छ त्यो समाधान हुन्छ भन्ने तपाईँको निष्कर्ष हो?
त्यसैले हजुर एकदम अवश्य समाधान हुन्छ मात्रै होइन, यो लघुवित्त अझै बेटर हुन्छ। तर महत्त्वपूर्ण कुरा के हो भनेपछि लघुवित्तमा आएको अहिले विश्वासको सङ्कट जुन छ होइन, त्यसलाई चाहिँ तपाईँको जुन विश्वास रिगेन गर्ने के होइन, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले अहिले अरू ध्यान दिनुभन्दा पनि कसरी विश्वासलाई हामीले लिने त लघुवित्तमा होइन।
सरकारले, मलाई अन्तिममा सोध्न मन लागिहाल्यो, अहिले सरकार आइरहेको, नयाँ सरकार छ, त्यत्रो जनमत छ, त्यही क्षेत्रका जानकार अर्थमन्त्री पनि हुनुहुन्छ, तपाईँहरूसँग यसो सरसल्लाह हुँदैन?
हजुर हजुर। अब त्यस्तो सरसल्लाह त हुँदैन होइन, तर उहाँहरूको बुझाइ पनि लघुवित्त र सहकारी एउटै हो भनेर रासोपाको त्यो घोषणापत्र देख्दाखेरि चाहिँ उहाँहरूले लघुवित्त बुझ्या छैन जस्तो चाहिँ मलाई लाग्छ।
सम्भवतः आजको हाम्रो कार्यक्रमले केही हदसम्म बुझाउला। समय दिनुभयो संवादका लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।